अस्तिको जस्तो पानी मात्रै आउन हो भने यो परको बाँसहरू सबै जान्छ होइन।
गइहाल्छ। हो, हामी जुत्ता लगाएर आइएछ, आज यता आउने भनेको थिएन। र
भन्नु है ल।
अझै 14वटा चाहियो।
अब 14वटा जाली भए यहाँ पुग्ने सम्भावना देखियो।
दर्शक महानुभावहरू, अहिले यहाँ मेयर साहब भएको ठाउँमा हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बू पनि आइपुग्नु भएको छ।
मलाई थाहा, मलाई जानकारी भएन। अनि
राहत हो त त्यो त हिजो राहत प्याकेज हो क्या।
फर्क्यो 30-35 जना, अब 10, 12, 15 जना चाहिँ छन् त्यहाँ।
ए
हिजो मैले त्यहाँ श्रमदान हुन्छ हिजो भनेर, श्रमदान हुन्छ भनेर मैले हिजो
यतै बोलाउने बेला भयो हौ।
पठाइदिनु भएको छ त पेजमा, मैले पनि सेयर गरेको छु।
त्यहाँ
त्यो बगरकोटको उसमा श्रमदान हुन्छ, भोलि अफिससम्म काम गर्ने छु भनेर लेख्नु हुँदैन के
अब यहाँ बगरकोटको कहाँ मैले
त्यही बगरकोटै भनेर आयो।
धरान 5 को बस्ती लगाउनु भन्नुभएको छ।
देउराली
यहाँ कन्फ्युज हुन्छ झरना चोक, यो झरना चोक
ठिकै छ, जहाँ गर्दा पनि कामै हो नि त।
यो चाहिँ अझ बुझ्ने गरी चाहिँ कसरी भन्दा श्याम चोक तेर्सो र देउराली चोक तेर्सो जोडिने, त्यसरी भन्दा चाहिँ मान्छेले
झरना चोक भनेपछि यहाँ प्रश्नै हुन्छ कि।
अब भरे के अरे त्यो एक्सकाभेटर, चेनवाला एक्सकाभेटर म पठाउँदैछु यहाँ बिचबाट होइन, यसो गर्दा
हजुर हजुर, यो बिचबाट च्यानलिङ गरेर उ गर्नु पऱ्यो। अनि यहाँले चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ
यो ढुङ्गाहरू चाहिँ फेरि त्यो सार्वजनिक हितको लागि मात्रै है, फेरि व्यक्तिगत प्रयोजनको लागि लग्यो भने चाहिँ हुँदैन। फेरि
यहाँ रुक्नै नसकिने भयो, पारीबाट आएको आएकै डोको बोकेर
कराएको कराएको यतादेखि हिजो मैले 2 दिन नर्दा
नगर प्रहरी नै छैनन् मान्छे, अनि कहाँ कहाँ पुग्नै पुग्दैन भन्छ।
नगर प्रहरी छ नि, म भनिहाल्छु नि।
अनि
के अरे ऊ कता हो
न त डह्रो बस्नुपर्छ।
नगर प्रहरीले एकदमै चाहिँ खटाउनु पर्छ
यहाँ? के अरे एकजना बसिरहेको छ हाम्रो केटाहरू यहाँ नगर प्रहरी। ल त्यो त्यहाँको केटाहरू यहाँ राख्दा हुन्छ, त्यहाँ पनि हेर्ने यता पनि हेर्ने। त्यो डोकोमा पनि बोक्न नदिनु अहिले। ल यो अब यो के अरे
यो
यो आपतकालीनमा चाहिँ क्या डोकोमा
जालीलाई यहाँ ढुङ्गा, यहाँ ढुङ्गा सक्यो भने फेरि अन्यत्र छैन। अनि
अब किनेर ल्याउनै गाह्रो हुन्छ क्या, यहीँको ढुङ्गाले त यहीँ राखौँ।
तेराबाट
अब 1-2 महिना चाहिँ त्यो डोकोमा बोक्ने यताउति पनि सबै बन्द गरेर चाहिँ जहाँ जोखिम छ, जहाँ आपतकालीन छ त्यहाँ चाहिँ युज गर्दा हुन्छ।
भाइहरूको पालामा त हाम्रो पालामा त नि वन भदौ असोजको तलब खानुलाई त दसैँ मुखमा मात्रै आइपुग्थ्यो।
मैले चाहिँ पनि भन्नु खोजेको त्यसरी नै हो, नगर प्रहरी भाइहरू, नगर प्रहरी सकेको हुन्छ तल क्या त्यस्तो खालको।
नायकले सबै लेखेर झोलामा हालेर काठमाडौँ पुग्नु पर्थ्यो। अनि काठमाडौँमा दर्ता गरेर
अध्यक्षज्यू, अघि के तपाईँ चाहिँ कहाँ माथि हुनुहुन्थ्यो अरे?
हामी त बगरकोटमा पो बसिरहेको।
ए त्यहाँ माथि। ए
बगरकोटमा तपाईँको श्रम हुन्छ भनेर मान्छे त्यहाँ जम्मा भएर 30-35 जना त फर्किसक्यो अघि होइन।
हजुर,
अनि अहिले हाम्रो प्राविधिकले पो मैले प्राविधिकलाई उता आमटार त्यो आरसिसीमा लानुलाई मैले फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि म मेयर साहबसँग छु, अनि कहाँ छ भन्दा झरना चोकमा छु। अनि म फेरि कुदेर झरेको।
ए यो हजुर भनेको हिजोको ठाउँमा?
आज नि 12-15 जना त त्यहाँ बसिरहेछन् केटाहरू हिजोकै ठाउँमा
ए त्यहाँ चाहिँ कतापट्टि के गर्न खोज्नु भयो तपाईँहरूले?
होइन। अब मेयर साहबको अब श्रम अभियान हो भनेर त्यो अझै कम्प्लिट गर्ने होला भनेर त्यो अलि त्यो उहाँको पोस्ट गराइमा अलिकति कन्फ्युज भइयो।
ए ए त्यो होइन,
बगरकोटमा भोलि बिहान फेरि श्रम गरिनेछ भनेर
अस्तिकै पोस्ट कसैले लाइक कमेन्ट गर्यो होला, त्यही रिपोस्ट भएको जस्तो देखिन्छ।
त्यस्तो होला
ए
आज नयाँ पोस्ट
होइन। 19 गते भनेर लेखेको छ।
ए हो, हजुर हजुर।
19 गते मैले पनि बिहान हेरेँ। अनि त्यो भएर अलिक कन्फ्युज भयो मान्छेहरू। अब सबैभन्दा
अब यता चाहिँ यहाँ कटान पुरै गरेको रहेछ है यतातिर।
यहाँ त तपाईँको अब यो जुन यतापट्टि यो बिचको पल्लो छेउको खोला बगेको छ नि, त्यसको सिधा त जमिन पो थियो त यो त।
हजुर हजुर। ए यहाँनिर।
अब हामीले चाहिँ यहाँनिर चाहिँ यो वर्ष चाहिँ बजेट हालेर यहाँ चाहिँ 20 फुटे बाटो यसरी ऊ तल त्यो सेतो घर देखिन्छ नि, त्यो भत्केको मान्छे धेरै छ नि, त्योभन्दा माथितिर चाहिँ त्यहाँसम्म चाहिँ करिडोर निकाल्ने हाम्रो प्लान हो।
हजुर। तल। हजुर,
अनि मैले अब यो त्यो तलको टोलीलाई मैले अहिले फोन गरेर तपाईँहरू त्यो टेलोहरू मिलेर त्यो ढुङ्गालाई चाहिँ एक ठाउँ कलेक्सन गरिराख्नु भनेर मैले फोन गरेँ।
त्यहाँ श्रमदान भइरहेको रहेछ, ढुङ्गा कलेक्सन।
त्यो ढुङ्गा कलेक्सन गर्ने होइन।
हजुर
अनि त्यस पछाडि यहाँको भाइलाई, यो भाइलाई पनि फोन गरेँ, यो भाइको फोन लागेन उहाँको।
हजुर।
अनि सचिवलाई फोन गरेँ, अनि तपाईँहरू सिफारिस बनाएर ल्याउनुहोस् वडामा, अनि त्यहाँबाट ढुङ्गा कलेक्सन गरेर टिएलहरूले श्रमदान गरेर चाहिँ ढुङ्गा कलेक्सन गरेर राख्नु। अनि हामी जालीको व्यवस्था गर्नुलाई हामी लागि परेका छौँ। जाली कतैबाट उपलब्ध भयो भने त्यो जालीमा चाहिँ भर्नुपर्छ, यो ढुङ्गालाई चाहिँ टिप्नु, किनभने यहाँ ढुङ्गा रुङ्नै सकिएन के।
ए
तपाईँको अहिले यो बाटो भत्किएको छ र मात्रै हो होइन, नत्र भने 12-1 बजी राति पनि ट्र्याक्टरहरू यहाँ पस्छन्।
हजुर। ओहो,
त्यसले गर्दाखेरि ढुङ्गालाई संरक्षण गर्न सकिँदैन। अनि यो चाहिँ बाहिरै निकालिराख्ने भन्ने प्लान हो मेरो, होइन।
भनेपछि ढुङ्गा संरक्षण गर्नु मुख्य चुनौती हो यहाँ।
चुनौती हो यो।
ओहो,
ढुङ्गाको कारणले त यहाँ त झगडा हुन्छ नि त, झै झगडा हुन्छ कि हेर्नु। अब वारीकोले पारीकोले हकार्ने, पारीकोले वारीकोले हकार्ने, होइन।
किनभने यो कमा कसै कसैको लागि।
त्यो भएर चाहिँ अब यो ढुङ्गा भएको बेलामा चाहिँ जाली उपलब्ध भयो भने यहाँको स्थानीयले पनि श्रमदान गरेर हिजोको जस्तै काम गर्न चाहिँ यहाँ एकदम जुझारु छ, इच्छुक छन् मान्छेहरू, होइन।
हजुर,
अन्त यो आवश्यकता पनि भएको छ क्या यहाँनिर अहिले तत्काल।
पक्कै पनि, पक्कै पनि।
अब हेर्नुहोस् न, यो अब यस्तो जालीहरू ल्याएर के न के हुन्छ कि मलमपट्टि हुन्छ कि भन्ने उस आश्रयले त यो लगाएको हो।
हजुर, हो, पक्कै पनि।
त्यो अब हेर्नु त, अब म त्यो अब टोइलेटको पाइप त झरि नै सक्यो, होइन।
झरिसक्यो यहाँ टोइलेटहरू त गइ नै सकेको छ यो।
अब यो टोइलेट झार्नुलाई तपाईँको आधी घन्टा लाग्दैन यो अस्तिको जस्तो पानी आउनुलाई है।
हो,
अब अस्तिको जस्तो पानी मात्रै आउनु हो भने यो परको बाँसहरू सबै जान्छ, होइन।
गइहाल्छ। हो,
बाँसहरू जाने बित्तिकै घरहरू भेट्छ है। हुन त अब यो अलिकति हामीले पनि अब खोलाको अंश मिचेर पनि बसेका छौँ हामी, होइन।
हजुर,
अब मान्छे हौँ, अब हामीमा चेतना अझै पनि जागिनु बाँकी नै छ।
हो,
अब खोलाको छेउछेउ त कुनै पनि बेलामा समस्याहरू त आइरहन्छ, होइन। अब ती समस्याहरू आउँछन् भनेर मानिस चाहिँ डराउँदैन रहेछ। अब त्यो पानमाराको 6 नम्बर वडाको सूचना बस्तीमा तपाईँको मान्छेहरू त्यतिकै बसिरहेछ, त्यत्रो सेरा खोला कुदिरहेछ।
हजुर,
अनि मैले भने अब तपाईँहरू 2-3 महिना चाहिँ बाहिर यसो भाडामा तपाईँहरू बसेर जोखिममा बस्नुहोस् न भन्दाखेरि हाम्रो जाने ठाउँ कहीँ छैन, अब हामीले यहाँ नबसेर कहाँ बस्नु भन्नुहुन्छ कि उहाँहरू।
पक्कै हो।
अब त्यसरी जोखिमबाट पनि उहाँहरूलाई डर छैन कि।
दर्शक महानुभाव, अहिले डोजर आइपुग्यो नगरपालिकाको। मेयरज्यू यहीँ हुनुहुन्छ। अर्को एउटा डोजर चाहिँ आज दुईवटा डोजर मध्ये एउटा डोजर यहाँ अब यहाँनिर च्यानलिङ गर्नको लागि आइपुगेको छ भने अर्को डोजर चाहिँ वडा नम्बर 4 मा उहाँले पठाउनु भएको छ, जहाँ हिजो शिवजटा वडा नम्बर 4 का अध्यक्षज्यू, त्यसै गरी शिवजटाका युवा आउनुभएको थियो र उहाँहरूले हाम्रोतिर पनि धेरै क्षति गरेको छ, बाटोहरू खोल्नुपर्ने छ, पन्छाउनु पर्ने छ, माटोहरू थुप्रेको छ, त्यसले गर्दा हामीलाई डोजर मेसिन आवश्यक छ, हामी श्रमदान गरिरहेका छौँ भनेर उहाँले आग्रह गर्नुभए बमोजिम आज एउटा डोजर चाहिँ 4 नम्बरतिर गएको छ र अर्को एउटा डोजर यहाँनिर अहिले डोजर अब यो खोलामा आउन सहज बाटो बनाउन लागि परेको छ। दर्शक महानुभावहरू,
म त जान्दिनँ हौ।
डोजरले अब बाटो बनाउँदैछ र यो पक्कै पनि मेयर साहब अस्तिको दिन तल सेरा खोलाले क्षति गरेको सूचना बस्तीमा पनि पुग्नु भएको थियो। त्यहाँ पनि डोजर सहित गएर उहाँले खोला च्यानलिङ गर्ने र क्षतिलाई न्यूनीकरण गर्न स्थानीयवासीको घर जग्गा जोगाउनको लागि काम गर्नुभयो। त्यस पछाडि उहाँ फर्किँदाखेरि यो क्षेत्रहरू स्थलगत रूपमा हेर्दै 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 फर्किनु भएको थियो। सोही बमोजिम हिजो वडा नम्बर 5 र वडा नम्बर 15 जोड्ने बगरकोटको पुल जोगाउनको लागि बृहत श्रमदान भयो, दिनैभरि श्रमदान भयो र एकदमै भनौँ न उपलब्धिमूलक भएको थियो, किनभने त्यहाँ काम लगभग 30-35 लाखको काम हिजो नै श्रमदाताहरूले श्रमदान गरेर सक्नु भएको छ र त्यो पुललाई क्षति हुनबाट चाहिँ जोगाउनको लागि भएको त्यो काम अत्यन्तै महत्त्वपूर्ण काम भएको छ दर्शक महानुभावहरू। अहिले चाहिँ डोजर यो खोलामा सेउटीमा चढेको छ। मेयरज्यू यहीँ हुनुहुन्छ। मेयरज्यू प्रत्यक्ष निगरानी गरेर प्रत्यक्ष उहाँले निर्देशन दिँदै काम गरिराख्नु भएको छ। पक्कै पनि जनताको जनधन जोगाउनको लागि जनप्रतिनिधिहरू अहोरात्र खटिनुपर्छ यस्तो विपदको बेलामा। र वडाध्यक्षज्यू पनि यहीँ आउनुभएको छ, उहाँ पनि निरन्तर खटिराख्नु भएको छ। अहिले मेयरज्यू उहाँ पनि स्थलगत रूपमै हुनुहुन्छ, उहाँले थप
के गर्नुपर्ने हो होइन। त्यहाँबाट यसो अब थुनेर यहाँनिर चाहिँ उ गरेर यतातिर काम गर्छ होला होइन। यो चाहिँ यताबाट अहिले चलाउँदै गर्नु ल। अब यो त खन्नु सक्दैन होला, जति सक्छ खन्दै गर्नु, अर्को मेसिन आएर पनि खन्छ भरे। यो यता चाहिँ काम गर्छ ल। यता काम गरेपछि त्यहाँ बेस खन्ने होला है, अनि इन्जिनियरहरू हुन्छ कता हो। ए के रे ओ के रे के हो नाम? इन्जिनियरलाई बोलाउँछ यहाँ। तिमी ऊ होइन ग्राउन्ड गाइड हो यता यहाँ।
ग्राउन्ड गाइडले यसो हेरिराख्ने होइन नि त, यहाँ वरिपरि होइन, यसको मेसिनको वरिपरि मान्छेलाई बस्न नदिने हो होइन। अनि उसले चाहिँ नि लुकिङ ग्लासमा देखेन भने भन्ने हो, यसो गर्नु यसो गर्ने, हातको इसारा हुन्छ नि त, यसो गरिराख्छ र ग्राउन्ड गाइडले। ग्राउन्ड गाइडले हेर्छ है, वरिपरि हेर्छ, स्टार्ट हुने बेलामा कुकुर बिरालो छ कि टायर मुनि हेर्छ। अनि यहाँ मान्छे यत्तिकै भयो भने त्यो उता जाऊ है तिमीहरू उता जाऊ भन्छ है। त्यसो त खोइ सेफ्टी ऊ भेस्ट खोइ छ छैन, दिएको पनि छैन होला होइन। यस्तै छ।
सर यहाँ इन्जिनियर आउनुभयो यहाँ।
त्यो यो कहाँ के गर्नुपर्ने हो, यताबाट च्यानलिङ गर्ने होइन, यता थुनेर के गर्नुपर्ने त्यो अराउनु ल है, अराउनु।
हजुर। ए हुन्छ।
अहिले त्यही गर्दै गर्नु ल। ल हामी अब तल गयौँ।
दर्शक महानुभावहरू, यहाँ थप निर्देशन दिएर
को छ यहाँ चाहिँ, यहाँ गराउने तपाईँ होइन? ल अब म लागेँ,
ल स्थानीयवासीलाई निर्देशन दिएर मेयरज्यू तल जाँदै हुनुहुन्छ।
ए सबैजना ल है, ल अब लागेँ तल हेर्छु, फेरि उता पनि जानु। सबैले काम गर्नुलाई डिलमा बसेर यसो नहेरिराख्नु, सबै जानु काम गर्नु है। डिलमा बसेर हेरिराख्छ धेरै मान्छेले। खै कता छ गाडी?
ल दर्शक महानुभावहरू, अहिले हामी यो ठाउँबाट झरना चोक भन्दो रहेछ यसलाई, यो झरना चोकबाट हामी अर्को ठाउँतर्फ जाँदैछौँ। त्यहाँ पनि अहिले स्थानीयवासीहरू बृहत श्रमदान गरिरहनु भएको छ। हामी तल कहाँनिर पो जाने सर?
यहाँ अब हामी त्यो जुन हाम्रो समानता टिलो चोकमा यतापट्टि साइडमा जान्छ।
हजुर, ए त्यहाँ अहिले ढुङ्गा धेरैले सङ्कलन गरिराख्नु भएको छ।
हो त्यहीँ हो, त्यो सङ्कलन गरिरहेको छ।
ए
अब हामी त्यहाँ पुग्छौँ।
हस् हस् हस्। ल अहिले हामी
यो चाहिँ हिजोको जाली।
ए यो हिजो कति थान छ सर यहाँ?
हिजोको यहाँ 10 थान माथि 40 थान 50 थान हो यतातिर।
10 थान। माथि 40 र 10 50। ए हजुर,
तर यसले पुग्दैन नि। अब तपाईँको यो अहिले चाहिँ आपतकालीन रातभरि पानी आयो भने फेरि गइहाल्छ कि भनेर आपतकालीनको लागि मात्रै यो चाहिँ तत्कालको लागि रोकथाम गरिएको हो यो।
तत्कालको लागि। ए तत्कालको लागि रोकथाम। हजुर, यो ठाउँ पनि देउराली नै हो नि होइन सर?
हजुर, देउराली त्यो 5 नम्बर वडा हो।
के भन्ने यसलाई?
सबै तपाईँको यो सेउतीले जति यो भेग फुटाएको सबै 5 नम्बर वडा।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदमै नाजुक स्थिति नै छ।
हजुर, पक्कै पनि नाजुक स्थिति छ यहाँ। सेउतीको किनारमा रहेको बस्ती यो देउराली नै पर्छ यता। अनि सेउतीमा फेरि झऱ्यौँ। ओहो ल हेर्नुहोस् स्थानीय।
यहाँनिर यहाँ हानेर नि तपाईँको यो रुखहरू सबै झार्ने सम्भावना भइसकेको छ।
हजुर, ए ए
ए ल कराउँदै कराउँदै गर्दै हुनुहुन्छ।
ल ल यहाँ बगरैभरि स्थानीयवासी श्रमदान गरिराख्नु भएको छ। हामी आइपुग्नुभन्दा अगाडि नै यो सेउतीमा हेलिँदै।
ए यहाँ हो
ए ल ओहो ल
मान्छे घर हो।
सुँगुरको खोर हो यो, सुँगुरको खोर यहाँनिर यो भएको थियो।
घरै गएको त होइन नि त? ए हजुर,
यहाँ यति चाहिँ झारिसकेको थियो है, त्यसले गर्दाखेरि यहाँ हानेको थियो नि, त्यसले बचाएर उयो भयो।
ओहो रुखले जोगाएछ है, रुख यो जालीले पनि जोगाएछ।
हजुर, यसले अलिकति, तर त्यो दिन तपाईँको पानी यहाँ माथि आइसकेको थियो।
आमामा
अब अलिकति उयो माथिल्लो ढिस्को नभएकोदेखि यो सबै जाने क्या जान्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम आपतकालीनको हिसाबले
हो ल
चलाएर आएको थियो, बर्बाद भयो।
ल मेयर साहब पानी जानुभयो। चप्पलमा हुनुहुन्थ्यो उहाँ। हामी जुत्ता लगाएर आइएछ आज यता आउने भन्ने थिएन। र मेयर साहब त्यहाँ जनतासँगै उहाँलाई चाहिँ स्वागत भइरहेको छ। मेयर साहब त्यहाँ पुगेर थप केही कुराहरू गर्दै हुनुहुन्छ।
यहाँनिर
ल यहाँ बिहानदेखि नै सबै स्थानीयवासीहरू आएर जुटिराख्नु भएको रहेछ। यहाँ दुईजना हाम्रो सङ्गीता राई अभियन्ता, त्यसै गरी हाम्रो सुनसरी अनलाइनका बहिनी लिना पनि आउँदै हुनुहुन्छ। हामी त्यसरी नै आयौँ यता सबै लहरमा आउनुहुन्छ स्थानीयवासीहरू र पक्कै पनि आफ्नो ठाउँ आफ्नो गाउँ जोगाउनको लागि सबैजना जुट्नु भएको छ दर्शक महानुभावहरू।
खोइ हाम्रो वडा इन्जिनियर खोइ
फास्ट अहिले एकछिनमा त खोला फर्किन्छ हाम्रो यतापट्टि, अहिले गाह्रो हुन्छ।
डोजर त यहाँ चाहिने रहेछ। खोइ डोजर अर्को लिएको थियो भन्दै थियो त, अर्को डोजर खोइ त, डोजर लिएको छ भने होइन?
डोजर आउँछ अहिले।
जेसिबी आउँछ ल, यहाँ के गर्नुपर्ने, यसो यो बिचमा च्यानलिङ गरेर यसो लगाइहाल्नु है, मान्छे सबै भेला हुनु। त्यही हो। माथि चाहिँ निकै ढुङ्गा निकालेको रहेछ, यहाँ त त्यति छैन। अब पुग्छ होला, तर
तार त अनि आइहाल्छ।
तारहरू छ कि छैन, तारहरू ल्याउनु होइन, जाली पुगेन भने म भनिदिइहाल्छु।
जाली त कति जति थान जति चाहिन्छ
हामीलाई यहाँनिर त 12 थानै पो जान्न त 10 थान भनेको त एक ठाउँ 12 थान। अब जाली जमिनमा एउटा जाली त नभसाइ हुँदैन हामीले, त्यो भएपछि तिनी सेप गर्दाखेरि 12 थान जति जाली त चाहिनै पर्छ यहाँ।
अहिले हाम्रो कति छ, 10 थान छैन, 2 थान दिइहाल्छौँ।
12 थान यहाँ अब 14 थान जाली आयो भने हामीलाई पुग्छ भनेको यहाँ।
भयो।
भनेको थप 14 थानहरू
यता सुन्नु न, त्यो वडा उसलाई बोलाउनु नि इन्जिनियरलाई। यहाँ आउनु पऱ्यो नि, हेर्नु परेन, हामीले मात्रै हेरेर त हुँदैन।
मेयर साहबले इन्जिनियर बोलाउँदै हुनुहुन्छ। तपाईँहरू कति बजीदेखि यहाँ आउनुभयो बिहान?
7 बजेदेखि।
7 बजीदेखि ढुङ्गा सङ्कलन गर्दै हुनुहुन्छ।
7 बजेदेखि आएको। अब खै हेरौँ, यहाँदेखि पुरै यहाँदेखि तलैसम्म लाउन पाएदेखि त यहाँ तलसम्म लाउन पाए त अलिक राम्रो हुन्थ्यो।
हजुर हजुर,
अब यतिले म एक ठाउँ मात्रै त 12-13 थान लाएर त के होला र, फेरि बगाइहाल्छ।
मेयर साहबलाई भन्नु पर्यो, हजुरहरूले भन्नु पर्यो मेयर साहबलाई।
त्यही त नि।
ल दर्शक महानुभावहरू, मेयर साहबले पनि यहाँ फेरि ढुङ्गा बोक्न थाल्नु। यो ठाउँलाई के भन्छ? देउराली नै भन्नु पर्यो।
यो देउराली हो, यो के भन्छ त्यो के चोक हो यो हाम्रो के चोक देउराली के आइस देउराली के मार्ग हुन्छ नि?
ए मणिजी, कतिवटा जाली चाहिन्छ भन्नु है। ल
ए हुन्छ।
अझै 14वटा चाहियो।
अब 14वटा जाली भए यहाँ पुग्ने सम्भावना देखियो दुईलाई त राख्नै पर्यो, किनकि यहाँ र यहाँनिर हो होइन।
व्यवस्थित। हजुर
14वटा अब हिजो 10 थान झारेको छु।
म भरे
हजुर,
यहाँ अध्यक्षज्यू रेखदेख गर्नु है, रेखदेख गर्दै बस्नु, माथि तल रेखदेख गरिरहेको।
अनि यहाँ त आइरहेछ, बिहान बेलुका आइरहेछन् कि यहाँको टिएलएलले पनि अब गरिरहेछ,
जनप्रतिनिधि भनेको रेखदेख गर्नुपर्छ हामीले।
अनि गरिरहेछ।
अब सेरातिर जाने होला नि, किन जाने? अब यसपछि सेरा जाने म
तेह्र भन्दा नि मसाने खोलाले एकदम जोखिम पारेको छ यो मेयर साहब। त्यहाँ त त्यो स्काभेटरै चाहिने भयो 2-3 घन्टा चाहिँ।
यहाँ पनि छ, के गर्ने
त्यो सानो पुल त हिजो दुईवटा जेसिबीले भत्काउनै सकेन, त्यो माथिल्लो पुल भत्काउनु सकेन, दुईवटा लगाइयो, दुईवटालाई त्यो छुनै छुने।
हो र?
त्यो वाबोको माथिल्लोपट्टिको सानो जुन कलभर्ट जस्तो छ नि पुल, त्यसलाई भत्काउनै पर्ने भयो है।
भत्काउने भनेर निर्णय गरिसकेको छौँ कि हिजो।
त्यसले चाहिँ त्यो माथिको सबै उहरूलाई रोक्यो।
त्यसलाई छेक्यो, त्यसले त्यो त्यहाँ थुनिएपछि नि माथि आएर चाहिँ दायाँ बायाँ जाने भयो कि धेरै गाउँ बस्तीतिर छिर्यो नि।
थुनियो। हजुर,
भरेतिर म त्यो माथि त्यो एक्सकाभेटर पठाउँछु, त्यो पनि लगाउनु। तर त्यसको लागि के रहेछ, ऊ बेड चाहिन्छ, के के लो बेड भन्छ, के
अन्त एक ठाउँ त अब समस्या त्यो लो बेडले नै समस्या पार्छ कि
ल मेयरज्यू यहाँ आएर
भाडाभन्दा त्यसको धेरै लाग्दो रहेछ भाडा।
लो बेडले।
हजुर 30,000 लिइहाल्छ अनि
अब के
लानु र ल्याउनु भन्छ 30,000 लिइहाल्छ।
ए त्यो एक्जाभेटर ल्याउँदाको लागि, एक्जाभेटर।
स्काभेटर त्यो ल्याउने त्यो जुन लो बेड हुन्छ नि त्यो चाहिँ ठ्याक्कै चढायो अनि त्यो ठाउँसम्म पुऱ्यायो, अनि पछि काम सकेर फेरि लिएर आउनु पऱ्यो नि।
हजुर,
अनि यहाँ वरिपरि चाहिँ 30,000 रे
सस्ता छ
त्यो ढुवानी नै बढी खर्च है।
हजुर ढुवानीहरू।
एक्जाभेटर ल्याउने कुरा छ र त्यो एक्जाभेटर ल्याउनको लागि जुन ढुवानी खर्च नै एकदमै धेरै पर्छ भनेर यहाँ भन्दै हुनुहुन्छ।
खोइ हो इन्जिनियर कता गयो? कहाँनिर के गर्ने? लु अब म
ल स्थानीयवासीहरू बृहत रूपमा यहाँ श्रमदान भइरहेको छ।
सबैजना भेला आउनु है यहाँ। अब तपाईँहरू
श्रमको संस्कृति यसरी अहिले व्यापकता मिलिरहेको छ। युवा आफ्नो ठाउँ जोगाउन, आफ्नो घर जोगाउनको लागि यसरी काम गरिराख्नु भएको छ।
ल्याउनु दुईजना तपाईँहरू। कति कति साइजको चाहिने जाली? तिनको त होला नि होइन?
2को र 3को मेयर सर भाइ
तिनको कतिवटा, दुईको कतिवटा चाहिन्छ?
14वटामा
अनि ढुङ्गा चाहिँ कहाँबाट ल्याउने त? खोइ ढुङ्गा त त्यति देख्दिनँ म। यो सानसानै लगाउने कि मिलाएर
हामी त्यही गर्छौँ, भएछ भने माथितिरबाट पनि
यो यसो गर्नु यहाँ, यो त्यो डोजर मगाउनु, यहाँ बिचमा अलिअलि खन्नु होइन, यहीँ निस्किन्छ ढुङ्गा। ए मणिजी हजुर, मगाउनु, यो बिच बिचमा अलिअलि खुर्किनु कि त्यहीँ निस्किन्छ क्या ढुङ्गा।
हजुर
खोलामा धुँदै धुँदै ल्याउनु।
भइहाल्छ। अहिले खन्नु थालेपछि त त्यही हिसाबले नै गर्नुपर्छ नि यो।
हजुर। मेरो साहब हामीलाई 20 थान जति, 10 थान 3को 10 थान जति।
मैले उता 10 थान
हजुर, यो यसले मात्रै पनि अलिकति त दुईकोले गर्दा चाहिँ अलिक ल्यान्च पुग्दैन कि भन्न, माथिवटाको टप मार्न ओर्नलाई अलिक पुग्दैन कि। हजुर
पुऱ्याउनु पर्छ, जुक्ति लगाउनु न, जुक्ति त लगाउनु पर्छ नि।
हजुर हजुर,
10 थान 3को 4को 2को 4वटा।
त्यसो गरौँ न।
त्यसो गरौँ न ल। खोइ त हाम्रो ए इन्जिनियर आइपुग्यो। ल म त्यहाँ हराइराख्छु, जान्छु। ल ल सबैले गर्दै गर्नु है राम्रो है।
हवस् हजुर, हवस्।
इन्जिनियर आइपुग्यो सर।
इन्जिनियर आइपुग्नु भएको छ। त्यहाँ वडा सदस्य हाम्रो विजय राईजी पनि आउनुभएको छ सँगै। हिजो उहाँहरू श्रमदानमा पनि आउनुभएको थियो।
ठेकेदारहरू छ नि
ल वडा अध्यक्षज्यू र मेयरज्यू यसरी पानीमा हिँडेर जाँदै हुन्छ। यो पानी निकै वेगमा छ पुरुष महानुभावहरू।
पानी पऱ्यो कि क्या हो?
ल हामी त यसरी तर्दैछौँ है खोला,
उता पो जानु पर्यो, कहाँ गएको हामी?
उता उता बिस्तारै जाने हो नि त, यसरी तर्ने हो क्या तर्दाखेरि। अनि एकै ठाउँबाट तर्न खोज्दा त नि वेग आउँछ नि। ल तरियो अहिले चाहिँ हामी इन्जिनियरले
ढुङ्गा त यिनीहरू नै प्रयोग गर्दा नि।
सरसफाइ गर्दै हुनुहुन्छ इन्जिनियरसँग मेयर साहबले। र दर्शकहरू यो ठाउँमा पनि ठुलो कटान भएको रहेछ यतापट्टि। हामी यहाँबाट देख्न सक्छौँ यो रुख र यहाँको यो जालीहरूले नजोगाएको भए यता माथितिर निकै ठुलो कटान हुने जोखिम अथवा सम्भावना हामी देखिरहेका छौँ। त्यही भएर रुख बिरुवाहरूलाई भनौँ न जोगाउनु, संरक्षण गर्नुपर्छ, रुख बिरुवा लगाउनुपर्छ भन्ने एउटा भनौँ न त्यो भनाइलाई यहाँ सार्थकता पनि मिलेको छ। त्यसै गरी आफ्नो ठाउँ जोगाउनको लागि अब यो नहुनुपर्ने घटना भइसके पछाडि सबैजना जुटेर श्रमदान गर्नुपर्छ, जुटेर आफ्नो ठाउँको संरक्षणको लागि, आफ्नो ठाउँको विकासको लागि चाहिँ सबैजना जुटेर मिलेर काम गर्नुपर्छ भन्ने यो जुन भावना चाहिँ जागृत भएको छ र विकास हुँदै गएको छ, बढ्दै गएको छ, त्यो एकदमै सराहनीय छ। जसरी यहाँ स्थानीयवासीहरू यसरी जुटेर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
लाउने बेलामा यस्तो यस्तो गर्नु भनेर भन्नु, त्यही अनुसार साथीहरूले परिचालन गर्नु।
हामीलाई ट्र्याक्टर तरिका सिकाउनु।
ल अब म लागेँ, कता हो, कताबाट आएको हामी?
हामी यताबाट आएको
यताबाट निस्किन्छ। ल अब म गएँ उता सेरा खोला हेर्नु जानु पर्यो। ल है बहिनी,
ल यहाँबाट अब मेयर साहब सेरा खोलातर्फ लाग्नुभयो दर्शक
छ नि
भत्किन आँटेको छ,
महानुभावहरू।